सहिदको सपना साहित्यकार बिजय हितानद्वारा लिखित तथा निर्मित रेडियो नाटक हो। यस नाटक नेपालका प्रथम शहीद श्री लखन थापा मगरले सन् 1875मा जहानिया राणा शासन विरुद्ध सुरुवात गरेको आन्दोलनमा आधारित छ। यस नाटकका वास्तविक पात्रहरू लखन थापा मगर, सुखदेव गुरुङ, जयसिंह चुमी मगर, सुपति गुरुङ, कालु लम्साल, ज्ञान दिलदास, जंगबहादुर राणा, बडा महारानी हिरण्य गर्भकुमारी र धीर शमशेर राणा हुन्। प्रथम शहीद लखन थापा मगरदेखि नेपालमा पटक पटक प्रजातन्त्र ल्याउन र देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गराउनसम्म शहादत प्राप्त गर्नुभएका सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली चढाउँदै प्रस्तुत छ नाटक सहिदको सपना। निष्पट्ट अन्ध्यारो गोर्खा, काउले भंगारको वातावरण। मनकामना मन्दिरमा पिल पिल दियो जलेको देखिन्छ। मधुर घण्टी बजेको सुनिन्छ। किल्लाभित्रको परिसरमा काउले वरिपरिका जनताहरू भेला भएका छन्। निरङ्कुश जहानिया राणा शासन विरुद्धको आन्दोलनका मुख्य नायक लखन थापा मगर, सेनापति जयसिंह चुमी मगर, आन्दोलन संयोजक सुखदेव गुरुङ, आन्तरिक मामिला प्रमुख ज्ञान दिलदास, जनसम्पर्क समिति प्रमुख कालु लम्साल र व्यवस्थापन प्रमुख सुपति गुरुङ अगाडि मञ्चमा बसेका छन्। बाहिर जनविद्रोहका सैनिकहरूले पहरा दिइरहेका छन्।
दुःख मेरै व्यवहार हो, देश दुख्छ भने दुःख मेरै व्यवहार हो, देश दुख्छ भने स्वाभिमानमै मर्छु बरु शिर झुक्छ भने, स्वाभिमानमै मर्छु बरु शिर झुक्छ भने, स्वाभिमानमै मर्छु बरु शिर झुक्छ भने, स्वाभिमानमै मर्छु बरु शिर।
जङ्गबहादुरले नेपाल म्लेच्छलाई बेच्यो, दुनियाँलाई त्राही त्राही पारिरहेछ। जङ्गबहादुरलाई हटाई नेपाल आमालाई पापको बोझबाट हल्का पार्नुपर्छ। नेपालमा सत्ययुग फिराऊ भनेर मनकामना माईले मलाई वरदान दिएकी छन्। लौ भाइ हो, तयार हो।
हेर्नुस् गाउँले दाजुभाइ तथा दिदीबहिनी हो, यस निरङ्कुश राणा शासनबाट नेपाली जनतालाई मुक्ति दिलाउन सकिन्छ कि भनेर हामीले नेपाली सेनाका सैनिक पुराना गोरखगणको क्याप्टेन पद पनि छोडेर आयौं। हामीलाई विश्वास छ तपाईहरूले अवश्य नै साथ दिनुहुन्छ।
तपाई हामीलाई अवगतै छ, जङ्गबहादुर सत्तामा आएपछि जहानिया र हुकुमी शासन मात्रै लादिएको छैन। हामीमाथि मुलुकी ऐन थोपरेर तागाधारी र मतवालीमा विभाजन गराई जातिपाती छुवाछुत झन चर्काइएको छ। मै एक ब्राह्मणको पुत्र हुँ, मैलाई छुवाछुत पटक्कै मन पर्दैन। मानव मानव बीचमा कसैलाई छुन हुने रे, कसैलाई छुन नहुने रे, यस्तो पनि कुरो हो। रूढिवादी कुरीति र अन्धविश्वास जताततै व्याप्त छ। यसबारेमा त मलाई भन्दा नि जोसमनी धर्मगुरु ज्ञान दिलदासज्यूलाई बढी ज्ञान छ। उहाँ हाम्रो यस आन्दोलनका आन्तरिक मामिला प्रमुख पनि हुनुहुन्छ। यस विषयमा जनतालाई अलिक प्रश्न पारिदिनुहुन्छ कि गुरु?
धन्यवाद लम्साल बाबु। तपाईहरू कैयौँ जोसमनी सम्प्रदायका अनुयायी बनिसक्नु भएको छ। यस धर्मको मूल लक्ष्य नै हिन्दू धर्मले निम्त्याएका अन्धविश्वास, कुरीति, विकृति र विसङ्गतिलाई अन्त्य गर्दै समाजमा सुधार ल्याउनु हो। जातीय भेदभाव र छुवाछुतको घोर विरोध गर्नु हो। तपाईलाई विदितै छ, हाम्रो समाजमा पानी चल्ने उपल्लो जात भनाउँदाहरू छन्। त्यसरी नै पानी नचल्ने बिचरा तल्लो जात छन्। ती पानी नचल्नेहरू बिचरा आफूलाई कति अपहेलित महसुस गर्छन् होला है। यो जस्तो अमानवीय कुसंस्कार के नै हुन सक्छ र? यस्तो चलन हटाइनुपर्छ। यसले सामाजिक सद्भावमा आँच ल्याउँछ। सामाजिक विकासको ठुलो तगारो हो। यस्तै कुरा महसुस गरेर रुम्जाटारमा जोसमनी धर्मलाई हामीले स्थापना गरेका हौँ।
अब यता पनि बिस्तारै विस्तार गरिँदैछ। यसै क्रममा लखन र जयसिंह जस्ता निडर योद्धा पनि यसको अनुयायी बनेर साथ दिनुभएको छ। तपाईहरू भन्नुहोला, म लामिछाने बाहुनको छोरोले पनि किन छुवाछुतको विरोध गरेको हो भनेर। हेर्नु साथी हौ, यस्तो रीतिथिति खुबै मै हुँ भन्ने मुठीभरका ऊ पल्लो वर्ग भनाउँदाले जबरजस्ती लादेका हुन् आफ्नो स्वार्थ पूर्तिका लागि। यस्तो कुप्रथाको त जसले पनि विरोध गर्नुपर्छ, के तागाधारी के मतवाली सबैले गर्नुपर्छ। हेर्नु साथीहरू, म त दिउँसै 12 बजे राँको बालेर जात खोज्न निस्केको मान्छे हुँ। यो जात भन्ने वस्तु कहाँ पाइन्छ? भेटेमा म जिउँदै जलाइदिन्छु। आउनुहोस्, अब यो आफ्नै माटोमा उब्जेको धर्ममा लागौँ। लखन जस्ता साहसी अनि दूरदर्शी योद्धालाई यस आन्दोलनमा सहयोग गरौँ। प्रजातन्त्र प्राप्तिका लागि होस्टेमा हैसै मिलाउँ।
जोसमनी सम्प्रदाय जिन्दाबाद, मनोकामना माइकी
जिन्दाबाद जिन्दाबाद। जय होस् जय होस्।
जङ्गबहादुर
मुर्दाबाद मुर्दाबाद।
जङ्गबहादुर राणा
हट्नै पर्छ हट्नै पर्छ।
जङ्गबहादुर राणाले
एकलौटी शासन त्याग्नै पर्छ त्याग्नै पर्छ त्याग्नै पर्छ। एकलौटी शासन त्याग्नै पर्छ त्याग्नै पर्छ त्याग्नै पर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि एकैछिन शान्त बनिदिन म विनम्र आग्रह गर्छु। कृपया शान्त रहेर हामीलाई सुनिदिनुहोस्। धन्यवाद। फेरि म के भन्छु भने जङ्गेले आफ्नो सत्तालाई बचाइराख्न अंग्रेजलाई हाम्रा सन्तानको बलि चढाएर खुबै पुजेको छ। देख्नु भएन, भारतको सिपाही विद्रोह दबाउन नेपाली सैनिकका बटालियन आफैले नेतृत्व गरेर लखनऊ लगेको।
यसमा मलाई पनि दुई चार कुरो थप्न मन लाग्यो। हो, लखनऊ विद्रोहमा जङ्गबहादुरको गुममा नेपाली सेनाले चरम दमन मचाएको थियो। स्वतन्त्रताका निम्ति अंग्रेज विरुद्ध उठेका हजारौं भारतीय जनताको हत्या गरिएको थियो, जुन कुरा हाम्रा सैनिक मित्र श्रीपद गुरुङलाई पटक्कै मन परेको थिएन। यस विषयमा असहमति व्यक्त गर्दा श्रीपदलाई टुँडीखेलको परेडको बखतमा हत्या गरेको हामी कहिले भुल्न सक्दैनौं। यसको पनि बदला हामीले लिनै पर्छ।
तपाईहरूलाई थाहा भएकै कुरा हो, अहिले हाम्रो फौजमा 2000 युवाहरू भर्ती भएका छन्। तपाईहरूको जनश्रमदानले यत्रो किल्ला र ब्यारेक बनाउन सफल भयौं। उनीहरूलाई तालिम, गोलीगट्ठा, राशन सबै व्यवस्था भइसकेको छ। अब हामीहरू छिट्टै नै जङ्गेको सरकारमाथि धावा बोल्नेछौँ।
जनतामाथि भएको क्रूर दमन र अन्याय अत्याचारको म मूक दर्शक भई बस्न सक्दिन। प्रजातान्त्रिक आन्दोलनको लागि मैले सैनिक जागिर त्यागे, यो देशको लागि परिवार त्याग्न पनि तयार छु र मर्न समेत तयार छु। हाम्रो पल्टनबाट हामी 3 महिनाको छुट्टीमा आएका छौँ। अब हामी फर्केर पल्टनमा जानेवाला छैनौँ, जे परे पर्ला, होइन त जयसिंहज्यू?
हो नि, हामीले धेरै त्याग गरेर यहाँसम्म आएका छौँ। अब के वार के पार।
जङ्गेले कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व जस्ता इतिहासकै लज्जास्पद घटना रचेर शासन अधिकार आफ्नो हातमा लिएको कुरा तपाईलाई थाहा छ कि छैन? सयौं भारदारको निर्मम हत्या पश्चात जन्मेको यो जहानिया निरङ्कुश शासन नेपाली जनताको लागि स्वीकार्य छैन। जङ्गेको मृत्युपछि उसका भाइ छोरा खलक स्वत प्रधानमन्त्री हुनेछन्। ल भन साथी हो, कहाँसम्मको अत्याचार भएको छ? जङ्गे कुँवरको सन्तान हो, राणा एक पदवी हो। राजा सुरेन्द्रलाई राणा पदवी आफूलाई दिने गराएर जङ्गेले अहिले कुँवरबाट राणा बनेको छ। अनि जङ्गे प्रधानमन्त्री पनि अरे, श्री तीन पनि अरे। आफै श्री तीन बनेर म राजा मुनिको हुँ भन्न खोजेको होइन। भारत अंग्रेजको पन्जाबाट उम्किन चाहन्छ, तर जङ्गेको सरकार अंग्रेजको गुलामी बनेर उनीहरूको अस्तित्व कायमै राखिदिन खोज्दैछ। यसका लागि हाम्रा जवान सैनिकलाई भारतमा त्यहाँका जनताले गरेको स्वतन्त्रता संग्राम दबाउन खटाइएको छ। हामी त भन्छौँ यो भारतीयको आन्तरिक मामला हो, हाम्रो कुनै चासो हुनुहुँदैन। भविष्यमा नेपालले यसको पश्चाताप बेहोर्नु पर्नेछ। अंग्रेज कुनै दिन भारत छोडेर एक जानुपर्छ, दुई जानुपर्छ, तीन जानुपर्छ। तर भारत नेपालको छिमेकी बनेर युगान्तरसम्म रहिरहनेछ।
तर विस्तारवादी अंग्रेजलाई भरण पोषण गरेर लखनऊमा नेपाली सेनाले विद्रोह मचाएको भारतीयहरूको माझ एक कालो दिन बनेर मानस पटलमा रहिरहनेछ। तब नेपालले नराम्रो मूल्य चुकाउनु पर्नेछ। त उपस्थित जनसमुदाय, मुलुकी ऐनले भन्छ राज्यको उच्च तहमा पुग्न तागाधारी हुनुपर्छ। म सेनाको क्याप्टेन मान्छे, भोलि सेनानी, महासेनानी, रथी, महारथी गर्दै माथिल्लो दर्जामा पुग्न पहिला म तागाधारी बन्नुपर्छ। चाहे भने म तागाधारी बन्न पनि सक्थे, तर म त्यसो गर्नेवाला छैन साथी हो। जनतालाई अन्धकारमा छोडेर म यो देशको सैनिक अधिकारी बन्नु छैन। बरु कप्तान पद परित्याग गरेर जनताको घर दैलोमा उज्यालो ल्याउन चाहन्छु। हाम्रा केही साथीहरू त जनै पहिरिन थाले, कसैले त कन्दनी पनि भिर्न थाले। यसरी यो सरकारले हामी साधारण जनतालाई तागाधारी, मतवाली, पानी चल्ने र पानी नचल्नेमा वर्गीकरण गरेर एक आपसमा फुट ल्याइरहेको छ। यस्तो प्रथाले हामी हामीमा फाटो पैदा गराइदिएको छ, असहिष्णुता जन्माइदिएको छ। यस्तो विभेदयुक्त समाज हामीलाई एक मान्य छैन, दुई मान्य छैन, तीन मान्य छैन। त्यसैले यसको विरोधको शङ्ख अहिले फुक्न सुरु गर्नुपर्छ, होइन भने यसले बिस्तारै हाम्रो समुदायमा धमेरा ल्याइदिन्छ। साथीभाइ हो, त्यसैले यो जङ्गेको शासनलाई अहिले हामीले उखेलेर फाल्न सफल भएनौँ भने यसले टाढा टाढासम्म जरा फैलाउन सक्छ र पछि हामीलाई उखेल्न झनै मुस्किल पर्छ। त्यसैले साथी हो, समयमै पाइला चाल्नुपर्छ। बैरीको कानमा नपरो साथीहरू। जङ्गे यतिखेर चितवनको जंगलमा शिकार खेल्दै गरेको समाचार छ। ऊ काठमाडौँ फर्कँदै गर्दा अवसर छोपेर चन्द्रागिरीको भन्ज्याङमा घात लगाएर उसलाई समाप्त पार्ने हाम्रो योजना छ।
सरकार, यिनै हुन् 6 जना गोर्खामा हाम्रो विरुद्धमा उत्पात मचाउने विद्रोही जमातलाई मारियो। यिनको सैनिक अखडा र छिमेकी गाउँ आगो लगाएर ध्वस्त पारियो।
खै कुन हो यिनीहरूको मुली लखन मान्ने?
सरकार, त्यही हो तपाईँको सबैभन्दा अगाडिको, जुगामा रेखी, चिम्सा आँखा र अलि अग्लो हट्टाकट्टा देखिने मान्छे।
हुकुमको जवाब छैन, कालको औषधि छैन। आइस गैस जङ्गबहादुरको राजमा भाँड भैलो मचाउने, मलाई औँला देखाउनेहरू, मेरा विरोधमा उत्रिनेहरू।
जङ्गे, तेरो पनि खैर छैन। पाप धुरीबाट कराउँछ भन्छन्, याद गर। यो हुकुमे शासन लामो टिक्ने छैन, किनकि नेपाली जनता खुसी छैनन्। हामी त आगोको फिलुङ्गो हौं। यसले अवश्य ज्वाला पैदा गर्नेछ र तेरो सर्वनाश पार्नेछ।
विचित्रको स्वभाव रहेछ तेरो। हाम्रो राज्यको शान्ति सुरक्षामा खलल पुर्याउने तिमीहरू राजद्रोही हौ। त अहिले बुङकोटको राजा रे, दरबार नै खडा गरेको छस् रे। मलाई घातमा पारी मारेर मेरा सेनालाई तेरो सेनामा मिलाएर त नेपालको राजा हुने रे। मनकामना भगवतीले वरदान दिएकी छन् रे। सपना त धेरै देखेको रहेछस् हैन त? त मेरो राज्यमा ताण्डव मचाउने। ल, अब यहाँ हस्ताक्षर गर। धीर शमशेर, यिनलाई गोर्खामै फर्काएर गाउँलेका अगाडि मृत्युदण्ड दिनु, बल्कि त्यहाँका मानिसहरूलाई नि चेतना होस्, यस्तो दुष्प्रयास भविष्यमा कसैले नदोहोऱ्याओस्।
सरकारको जो आज्ञा।
सार्वजनिक स्थलमा लखन र चुमीलाई झुन्ड्याउनु, सुखदेव र सुपतिलाई गोलीले पड्काइदिनु, ज्ञान र कालुलाई अब यसो गरिने छैन भनी कबुल गराएर माफी दिनु।
हजुरको जो मर्जी सरकार।
जङ्गे, यो के गरेको तैले? तेरो निर्णय म मान्दिन।
हामी मान्दैनौ, जनता मान्दैनन्। तर तेरो परिवारद्वारा स्थापित यस क्रूर अधिनायकवादी तानाशाही शासनको पतन भई सुनौलो प्रभात एक आउनेछ, दुई आउनेछ, तीन आउनेछ, हेर्दै जानु। त अंग्रेजको हिमायती होस्, तिनको उपनिवेशिक शासनलाई समर्थन गर्ने क्रममा हाम्रा युवाहरू वाहियातमा बलिदान भएका छन्। छिमेकी राष्ट्रको हामी शत्रु बनेका छौं। तेरो त्यो मनमा लागेको छ कि छैन जङ्गे? हामी चोरको संगत गरेर आफ्नै छिमेकीको घर फोड्ने काम गरेका छौं। ख्याल गर, ती अंग्रेज भारतबाट एक दिन लखेटिने छन्। यस्तै हो भने हाम्रो सम्बन्ध भारतसँग सौहार्दपूर्ण रहने छैन। बस तेरै कारणले, तेरै कारणले, तेरै कारणले।
ओइ, यसले त हामीलाई भाषण पो छाड्छ। अंग्रेज र भारतसँग हाम्रो कस्तो सम्बन्ध रहनुपर्छ भनेर हाम्रै वैदेशिक नीतिको बखेडा पो लगाउँछ। धीर, यिनीहरूलाई चलान गरिहाल।
उता त तिमीहरू एकैछिन। जङ्गे, मेरो भनाइ अझै सिद्धिएका छैनन्। राजा राजेन्द्रलाई पच्युत गरेर सुरेन्द्रलाई गद्दीमा राखेर त आफै सेना प्रमुख बनेको छस्। यो कुरो सेनाका कसैलाई पनि मन परेको छैन। भएन भनेर कास्की र लमजुङको श्री 3 बन्ने। के हो यो श्री 3 भनेको? राजा मुनिको राजा बन्न खोजेको हो? आज श्री 3, भोलि श्री 4, पर्सि श्री 5 बनेर बस्न खोजेको होस्। अत्याचारको पनि सीमा हुन्छ जङ्गे।
यसले त हाम्रा यस्ता कुराहरू काट्दै गाउँलेलाई एकत्रित पार्दै पो रहेछ। यो अवतारी लखन मात्रै भनेको त यसले हामी विरुद्ध राजनैतिक आन्दोलन नै छेड्न आँटेको रहेछ। ठिक गर्यौ धीर तिमीले यिनीहरूलाई हाम्रो कठघरामा उभ्याएर, नत्र सर्वनाश पार्न आँटे रहेछ। यसलाई कडाभन्दा कडा सजाय नदिई हामी रहन सक्दैनौ।
तेरै सन्तान बाहेक अरू कसैले यस देशमा कानुन बनाउन नपाउने, लागू गर्न नपाउने, न त सजाय दिनै पाउने। सब थोकमा तिमीहरू नै सर्वे सर्वा, अनि तिमीहरू कानुन भन्दा माथि। के तैँले यो देश आफ्नो बाउको बिर्ता सम्झेको छस्? हामी र हाम्रा पुर्खाले आर्जेको मुलुक हो यो। जनताले सल्लाह सुझाव र सानातिना विरोधका कुरा राख्न नपाउने, त्यसको नाक कान जिब्रो काटिदिने, गाउँ देश निकाला गरिदिने, यो त सोह्रै आना गलत हो। यो कस्तो व्यवस्था हो जङ्गे? सुन जङ्गे, सुन धीर, अनि सुन तिमी जङ्गेका नोकरहरू। जनतालाई मन परेको छैन। तिमीहरू आफैले सरकारी भर्ना गरेको, तिमीहरू आफैले सरुवा बढुवा र निलम्बन गरेको। सर्वसाधारणका छोराछोरी जति नै योग्य भए पनि उच्च तहमा पुग्न पाएका छैनन्। योग्यताको कदर भएन यहाँ। गर्नु गरेको छस् नेपाली जनतालाई जङ्गे। ख्याल गर, मलाई मारे पनि अरू सयौं लखन यस देशमा जन्मिने छन्। हामी त आगोको फिलुङ्गो मात्रै हौं। हाम्रो शेषपछि ज्वालाहरू फुट्नेछन् र तेरो शासनलाई ध्वस्त पार्नेछन्। ख्याल गर जङ्गे, ख्याल गर।
होइन, होइन स्वामी,
ए, के भो?
मैले आश्चर्यको सपना देखेँ स्वामी।
नहुने कुरा नगर भो, यो राति राति थपक्क सुत।
बिन्ती छ स्वामी, सुन्नुहोस् न, तपाईँको जीवन र मृत्युको सवाल छ।
ल ल, के त्यस्तो सपना देख्यो कहिले नदेख्ने?
एउटा सेतै दारी फुलेका गोरखनाथ बाबाले सपनामा आएर मलाई भन्नुभयो, यदि लखनलाई मार्ने हो भने त्यसको ठिक 7 दिनमा तेरो लोग्ने पनि मर्नेछ, ख्याल गरेस्।
ल है, यस भेगका दाजुभाइ तथा दिदीबहिनीहरू हो, लौ सुन्नुहोला। बडा हाकिमबाट हुकुम भइबक्सेको छ कि आज दिउँसो ठिक 3 बजे मनोकामना मन्दिरको प्राङ्गणमा सबैजना भेला हुनु। देशद्रोही साबित ठहरिएका लखन र उनका सहयोगीहरूलाई सजाय दिइँदैछ है।
म मर्न गइरहेको छैन। यदि म मुर्दा अवस्थामा परिणत भएछु भने जङ्गीको पनि तत्काल प्राण अन्त्य हुनेछ। मेरा प्यारा रैती हो, मलाई झुन्याइएको बेला कोही नरुनु, पीर पनि नगर्नु। मलाई झुन्याइएको डोरी सुरक्षित राख्नु। साथीहरू हो, मलाई थाहा थियो यो आन्दोलनको बखत कुनै पनि समयमा म मारिन सक्छु। मलाई कुनै चिन्ता छैन। तर आज त्यो मृत्युको घडी आएको छ। तर मलाई चिन्ता केमा छ भने देशमा अन्तत्वगत्वा प्रजातन्त्र आउँछ कि आउँदैन, यो देशमा कानुनी शासनको आरम्भ हुन्छ कि हुँदैन, बस मलाई त्यति मात्रै चिन्ता हो, त्यति मात्रै।
तिम्रो अदम्य साहसको गौरव गर्छौँ हामी, तिम्रो अदम्य साहसको गौरव गर्छौँ हामी। तिमी वीर योद्धा शहीद हौ, पूजा गर्छौँ हामी। त्यो वीरतालाई सलाम, त्यो वीर गतिलाई सलाम, त्यो वीरतालाई सलाम, त्यो वीर गतिलाई सलाम।
आज हाम्रा लखन शहादत भएको पनि सातौं दिन भयो। थाहा पाउनुभयो, जङ्गबहादुर पनि मरेको हल्ला छ नि।
कसरी यति छिट्टै मरेछ?
चितवनमा शिकार खेल्दै गर्दा सेतो बाघले झम्ट्यो रे। मर्ने बेलामा उपस्थित उनका परिवार सामु जङ्गेले भने रे, लखन मलाई माफ गर, मैले तिमीलाई नजानेर मार्न लगाएँ, नमार्नु भन्ने माफीको हुकुम पनि पठाएको हो, तर हुकुम समयमा बुङकोट पुगेनछ। तिमी त सिद्ध लखनको अवतार पो रहेछौ, माफ गर मलाई।
ए हो र, मरेछ बिचरा, ठिकै भयो, अरूलाई पाप गरेको कहाँ फाप्छ र।
तिमी वीर योद्धालाई सलाम, तिमी वीर शहीदलाई सलाम।
यस सहिदको सपना नाटकमा अभिनय गर्ने कलाकारहरू लोकमणि सापकोटा, पूर्ण थापा, सुरवीर पण्डित, दीपक समीर, प्रदीप खनाल, माधव खरेल, रिता तिमल्सिना, भरत घिमिरे, शम्भु सुस्केरा, राम अविरल, पुरुषोत्तम सानु र हरिवल्लभ नेपाल। नाटकमा प्रयोग गीतहरू स्वीकृतिका लागि धन्यवाद। गीतकारहरू भावेश भुमरी र ईश्वर चामलिङ। पृष्ठभूमि शिलु अधिकारी, प्राविधिक मनोज परियार, निर्देशक राम अविरल, संयोजक Bhavesh Bhumari. Record White Sound Studio, Anamnagar, Kathmandu, Nepal.